लोकसेवामा पछिल्लो समय टिम सन्देशबाट पढेर नाम निकाल्न सफल विद्यार्थीहरूलाई, जसले हामीसित पढेर नाम निकाल्नु भएको छ, उहाँहरूको विद्यार्थीहरूको पर्सेन्टेज कति कति थियो, कस्तो विद्यार्थीले नाम निकाल्नु रहेछ त लोकसेवामा चाहिँ हो, त्यो बारेमा आज हामी जस्ट एउटा ट्र्याक रेकर्ड हेर्छौँ है त। जस्तै पछिल्लो 2-3 महिना तक हाम्रो रिजल्ट हेर्दाखेरि जस्तै हामीले हेरौँ, जस्तै मधेस प्रदेश सातौँ तहमा प्रेम प्रसाद उपाध्यायजीले नाम निकाल्नु भएको थियो। अब उहाँको प्लस टू र टेनको रिजल्ट, एसएलसीको रिजल्ट अहिले एसईई भन्छौँ, र प्लस टूको रिजल्ट कति कति मार्क्स थियो त? ओके, सो उहाँले टेनमा अर्थात् एसएलसी एसईई अहिलेमा उहाँले ल्याउनु भएको थियो 57.25% थियो भने उहाँको प्लस टूमा चाहिँ तपाईँको 53.70% थियो। अब तपाईँले गेस गर्नुहोस्, उहाँले मधेस प्रदेशको सातौँ तहमा मात्र होइन कि विद्युत प्राधिकरण लगायत दुई तिन ठाउँ अरू ठाउँमा पनि नाम निकालिसक्नु भएको छ कि यही वर्ष, होइन? उहाँको एसएलसीको पर्सेन्टेज 57.25 र प्लस टूको पर्सेन्टेज 53.70% छ भनेपछि लोकसेवामा नाम निकाल्ने टपरै विद्यार्थी हुनुपर्दो रहेछ कि एभरेज विद्यार्थी भए पनि मेहनत गरियो भने नाम निकाल्न सकिँदो रहेछ कि रहेछ, एउटा उहाँ इक्जाम्पल। अर्को उदाहरण लियौँ, मधेस प्रदेश चौथो तहमा नाम निकाल्न सफल हुनुभएको थियो इर्साद राजजी। अब उहाँको पालामा जिपिए आइसकेको थियो। त्यसमा उहाँले टेन क्लासमा 3.3 जिपिए थियो भने प्लस टूमा उहाँको 3.04 जिपिए थियो भनेपछि उहाँ पनि ओहो टपर विद्यार्थी। सबैजना हेर्नुहुन्छ भने एभरेज विद्यार्थीले पनि हामी नाम निकाल्न सकिँदो रहेछ भने उदाहरण सबै अहिले रिसेन्टली नाम निकाल्नु भएको विद्यार्थी। र अर्को हुनुहुन्छ कुसुमजी। कुसुमजी मात्र अलिकति अलिकति धेरै भनौँ न, उहाँले 3.5 जिपिए थियो उहाँको प्लस टूमा र उहाँले पनि एकैपटकमा नाम निकाल्नु भएको थियो भनेपछि that doesn't mean topper पनि होइन, जस्तो एभरेज विद्यार्थीले हामीले नाम निकाल्न सकिँदो रहेछ। र वृन्दा राणाजीको त तपाईँले केस बुझिसक्नु भएको छ, 39 वर्षको उमेरमा at the age of 39 उहाँले चाहिँ के गर्नुभएको छ भन्दा एजुकेसन ग्याप हुँदाहुँदै पनि र उहाँको टेन र प्लस टूको दुइटैमा सेकेन्ड डिभिजनको पर्सेन्टेज छ। र सेकेन्ड डिभिजन भनेपछि यो डिभिजनले फर्स्ट डिभिजन हो कि डिस्टिङसन हो कि यो डिभिजनले तपाईँले स्कुलमा कस्तो पढ्नु भएको थियो, कस्तो विद्यार्थी हो, तपाईँले त्यो म्याटर गर्दैन। तपाईँले अब अहिले राइट now तपाईँले कसरी मिहिनेत गर्नुहुन्छ भन्ने कुराले म्याटर गर्छ भन्ने कुरा उदाहरण देखिसक्यौँ। अब हेर्नु, सबैले नाम निकाल्नु त उहाँले चाहिँ कोशी प्रदेश पाँचौँ तहमा नाम निकाल्नु वृन्दाजीले, होइन, रिसेन्टली। र तपाईँको हेर्नुहोस्, उहाँको 50 देखि 60को एराउन्डमा उहाँको एसएलसी र प्लस टूको पर्सेन्टेज छ। उहाँले मधेस प्रदेश सातौँ तह अधिकृत तहमा नाम निकाल्नु भएको थियो। साथै तपाईँको अहिले प्राधिकरण लगायत तिन चार ठाउँमा नाम निकालिसक्नुभयो। त्यसपछि इर्साद राजजीको पनि तपाईँको के छ, 3.04को जिपिए छ र त्यसपछि अलिकति भएको कुसुमजीको 3.5 जिपिए र उहाँको के छ त एजुकेसनमा ग्याप प्लस तपाईँको चाहिँ सेकेन्ड डिभिजन टेनमा पनि र प्लस टूमा पनि भनेपछि डिभिजनको लागि तपाईँले फर्स्ट वा डिस्टिङसन टपरै हुनुपर्छ भन्ने छैन लोकसेवा पास गर्नको लागि। र तपाईँको उमेर बढ्यो वा उमेर ग्याप, एजुकेसन ग्याप भयो भन्ने कुरा पनि त्यसले चाहिँ एक्सक्युज दिन मिल्दो रहेछ भन्ने कुराको उदाहरण हो यो। सो अल the best, मिहिनेत गर्नुहोस्। हामीसँगबाटै पढेर यसरी तपाईँको नाम निकाल्न त सकिँदो रहेछ नि त, होइन, सकिँदो रहेछ नि त। र तपाईँको division doesn't matter at all. तपाईँको सर्टिफिकेटले डजन्ट डिफाइन you. तपाईँलाई डिफाइन गर्ने तपाईँको अबको डिसिप्लिन, तपाईँको अबको मेहनत र अबको तपाईँको परिश्रमले हो। र you have to prove your society, your relatives that you can do it and you must do it. All the best. र लोकसेवाको भर्ना भएदेखि जागिर नभएसम्म तपाईँले बारम्बार पैसा लिनु परेन। हामीसित पढिसकेर हामीले लिँदैनौँ। तपाईँले घरमा नि पैसा, अब तपाईँको लोकसेवा एकचोटि भर्ना गरेर कति पैसा मागेको भन्न नि परेन। हामीले चाहिँ के अफर ल्याएका थियौँ भने भर्ना भएदेखि जागिर नभएसम्म एउटै फीमा निरन्तर तपाईँले बिना तपाईँको चाहिँ के छ भन्दा एक्स्ट्रा पेमेन्ट नलिकन एकचोटि भर्ना भएदेखि उसले नाम ननिस्कन first, second, third paper, second paper, third paper जुनको तपाईँले सबैको पेपरको तपाईँले निरन्तर क्लास पाउनुहुन्छ। एकचोटि पेमेन्ट गर्ने हो तपाईँले, तपाईँको बारम्बार तपाईँलाई टेन्सन लिनु पर्दैन। तपाईँले बेस्टभन्दा बेस्ट टिचर तपाईँले रोजेको पाउनुहुन्छ। टिम सन्देश तपाईँलाई थाहा छँदैछ, स्टुडेन्टको फिडब्याक पनि हेर्नु भएको छ। All the best. So welcome to our team Sandesh. Thank you so much. Hariom. Average विद्यार्थी हुँ वा म चाहिँ स्कुलमा त्यति खासै ट्यालेन्ट होइन, मेरो डिभिजन फर्स्ट वा डिस्टिङसन होइन भन्नुहुन्छ भने that doesn't matter. What matters is मैले अगाडिको भिडियोबाट भनेको छु। त्यस कारणले आउनुहोस्, आज हामी बुझौँ।